नमस्ते, म डाक्टर दीपक मल्ल। तिज र सुगरको कुरा गरौँ। हिजो एकजना दाम्पत्य जोडी आउनु भएको थियो, दुवैजना सुगरको बिरामी। गएको महिना दुवैजनाको सुगर एकदमै कन्ट्रोल थियो। श्रीमतीलाई सोधेँ मैले, गएको महिना एकदम राम्रो रिपोर्ट, यसपालि के भयो भन्नुभयो। डाक्टर साहब, भदौको महिना, तिजको महिना अथवा यसलाई दर खाने महिना पनि भनिन्छ भनेर उहाँले मलाई चिनाउनु भयो। हप्तामा 3 दिन साथीभाइहरूसँग बाहिर हुनुहुँदो रहेछ। शनिबार एक दिन आफ्नै घर दरको प्रोग्राम हुँदो रहेछ। बाँकी रहेको 3 दिन माइत जानै पर्यो। ठिक छ, तपाईँको त सुगर बढ्यो, श्रीमानको चाहिँ कसरी बढ्यो भने मैले अहिले आजकल चाहिँ श्रीमानहरूको रुटिन चेन्ज भएर रहेछ। उहाँहरूले बिहान ड्रप गर्ने, बेलुका पिकअप गर्ने काम उहाँहरूको रहेछ र पिकअप गर्ने बेलामा बाँकी रहेको दर चाहिँ उहाँहरूले पनि मजाले खानुहुँदो रहेछ। यसरी श्रीमान श्रीमतीको सुगर चाहिँ यो भदौको महिनामा कन्ट्रोल नहुने भनेर मैले पहिला पनि भनिसकेको छु। आउनुहोस् एकचोटि यो दर खाने कुनै प्रोग्राममा खानु पनि होला र मैले पनि गर्नु होला, त्योभन्दा धेरै नाच्नु होला र सँगसँगै पानी पनि मजाले पिउनु होला। यहाँहरू सबैजनाको यो तिजको महिना, दर खाने महिना सुखमय रहोस् र स्वास्थ्य पनि रहोस्। धन्यवाद।